आफ्नो मान्छे मर्न लागिरहेछ त्यहाँ होइन, आफ्नो मान्छे मर्न लागेपछि त अब आफ्नो मान्छे त भेट्नलाई जान्छ नि, तर हामीलाई भेट्न पनि जान दिएन क्या। साथीहरूको अगाडिबाट हतगडी लाएर लिएर गएर दिसभरि जङ्गलमा घुमाएर राखेर बेलुका बेलुका 5 बजे लगेर दुईवटा खुट्टामा गोली हान्यो। के कारण हो यस्तो, हामीले केही पनि बुझ्न सकेन सर। गाउँमै सानोतिनो कामसाम गर्ने एउटा दुःखले एउटा बालबच्चा पालेर बसेको मान्छे हो, त्यस्तो एउटा उहाँमा केही पनि त्यस्तो थिएन, तर आखिर किन हान्यो उहाँलाई गोली भन्ने चाहिँ हामीले बुझ्न सकेन सर। अब पहिलादेखि चिनेको पुलिस अलिअलि चिनिरहन्थ्यो अरे, अब पुलिस प्रशासन आएपछि त अब हामी जनता मान्छे त पुलिसले जाउँ भनेपछि त हामी जान परेन सर। अन्त पनि धेरै ठाउँमा उहाँलाई गोली हान्न खोजेको थियो अरे, तर हान्न पब्लिकको अगाडि के हान्नु भनेर पुलिसहरूले यस्तो कुरा गर्यो अरे। पुलिसले लगेर जङ्गलमा लगेर हान्छ भन्यो भने त नेपालमा बस्ने र गर्नेको त कुनै कारणै भएन नि। ठुल्ठुलो मान्छेहरूले गरेको जाल हो कि सर यो, नत्र भने यति यस्तो गर्न पर्ने मान्छे पनि होइन। माथिको आदेश त हामीलाई भेट्न जान मिल्दैन भनेर उहाँहरूले यस्तो भन्नुभयो। भोलि मान्छे मऱ्यो भने यसको जिम्मेवारी को हुने हो?
म कुरुवाले नै त्यहाँ बस्न दिँदैन,
तपाईँले बस्न पाउनु भएको?
पाउँदैन, बस्न पाउँदैन। रातभरि दिनभरि बाहिर बस्ने हो। अनि फोन गरेर पुलिसले बोलाउँछ, औषधि लिएर जाने। बिष्णु तामाङ अहिलेसम्म हाम्रोमा आएको छैन, कन्ट्याक्टमा छैन भन्नुभयो बौद्धबाट। हाम्रो अगाडि चाहिँ बाइकमा हालेको थियो, चोकमा लागेपछि बाइक राखेर ट्याक्सीमा लानुभएको रहेछ। सिआइबीले चाहिँ दुईजनाले यसरी हातमा यसरी समातेर कुरो गरिरहेको थियो अरे, अर्को चाहिँ पछाडिबाट आएर गोली हानेर अनि ऊ त्यही ढल्यो अरे।
तपाईँको परिचय दिनु।
जस्तो मेरो नाम चाहिँ रोहन नेपाली, म चाहिँ गाउँमै बस्छु खासै चाहिँ होइन। अहिले हाल म त्यस्तै
अहिले हाल अब जसरी बौद्धमा बिष्णु तामाङलाई अभियुक्त भनेर गोली प्रहार गरेको घटना बाहिर आएको छ नि, तपाईँ यहाँ यतिखेर ट्रमा हस्पिटलमा हुनुहुन्छ, बिष्णु तामाङलाई भेट्न आउनु भएको छ, के भयो? तपाईँले भेट्नुभयो उहाँ?
नै सर, त्यस्तो केही भएन। मैले धेरैचोटि भेट्ने कोसिस गरेँ, गएँ होइन भेट्नलाई। अब पुलिसहरूले भन्नुहुन्छ कि हाम्रो अब आफ्नो मान्छे मर्न लागिरहेछ त्यहाँ होइन, आफ्नो मान्छे मर्न लागेपछि त अब आफ्नो मान्छे त भेट्नलाई जान्छ नि, तर हामीलाई भेट्न पनि जान दिएन क्या। मिडियाको मान्छे पनि जान दिएन, हाम्रो कोही पनि मान्छेहरू जान दिएन। आखिर यो किन हो, के कारण हो यो गरेको चाहिँ? अनि उहाँलाई अब भन्नुहुन्छ अरे कि पुलिसहरूले अब गुन्डा नाइके यस्तो यस्तो कुराहरू गर्नुहुन्छ अरे, उहाँ एउटा गाउँको मान्छे हो, हामीसँगै अब यस्तो गर्नु भएर नि हामीसँगै गाउँमा बसेको मान्छे हो, अहिलेसम्म त्यस्तो केही थिएन हामीले देखेअनुसार।
अभियुक्त ठहर गरे।
उहाँ इन्डियातिर पनि गएर केही टाइम बस्नुभयो हामीसँगै गाउँमा।
यो घटनाको बारेमा चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो? यहाँ पहिले सुरु यहाँबाट।
मैले चाहिँ यो घटनाको बारे कसरी थाहा भयो भने म नि काठमाडौँ आएको थिएँ होइन सर। अनि रुममा बस्दाखेरि एउटा न्युजमा आएछ कि बिष्णु तामाङलाई चाहिँ अब यस्तो यस्तो ज्यान मार्ने उद्योगमा पुलिसले गोली हानेर फरार भयो अरे भन्ने सुन्यो होइन सर। अनि यस्तो हुँदा हुँदै उहाँको फ्यामिलीहरूसँग नि हामीले अब हिजो गएर थोरै कुरा बुझेको, भन्छ कि फ्यामिली त्यस्तो होइन, हामी घरमा बसिरहेको ठाउँमा आएर साथीहरूसँग चिया खाँदा बसिरहेको ठाउँमा आएर गफसप गऱ्यो, गफ गरेर बसिरहेको ठाउँमा आएर पुलिसले भन्यो कि त ल यस्तो यस्तो कुरा हो, यस्तो यस्तो हो, जानुपर्छ भनेर पुलिसले साथीहरूको अगाडिबाट हतगडी लाएर लिएर गएर दिसभरि जङ्गलमा घुमाएर राखेर बेलुका बेलुका 5 बजे लगेर दुईवटा खुट्टामा गोली हान्यो। के कारण हो यस्तो, हामीले केही पनि बुझ्न सकेन सर। हाम्रो त खोइ भित्र जान्छु भने भित्र जान पनि दिएन, बाहिरको बाहिर आउँछ, हाम्रो धेरै मान्छेहरू छ बाहिर बसिरहेको नि, खोइ कारण के हो मैले केही बुझ्न सकिनँ सर।
विष्णु तामाङलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले?
यस्तो
कहिलेदेखि चिन्नु भएको, के गर्नुहुन्थ्यो उहाँ?
बिष्णु तामाङ चाहिँ खासै चाहिँ अब गाउँमा बस्नुहुन्थ्यो पहिला होइन सर, उहाँ पहिला इन्डिया बस्नुहुन्थ्यो अरे योभन्दा केही समय अगाडि, अनि पछि गाउँमा आउनुभएछ। गाउँमा आइकन हामी धेरै भेटघाट भयो, जे होस् हामीभन्दा दाइ हुनुहुन्छ होइन। अब त्यस्तो नराम्रो हामीले उहाँमा केही देखाएको छैन, त्यस्तो क्रिमिनल गुन्डा यस्तो खालको मान्छे केही पनि होइन सर। एउटा गाउँमै सानोतिनो कामसाम गर्ने एउटा दुःखले एउटा बालबच्चा पालेर बसेको मान्छे हो, त्यस्तो एउटा उहाँमा केही पनि त्यस्तो थिएन, तर आखिर किन हान्यो उहाँलाई गोली भन्ने चाहिँ हामीले बुझ्न सकेन सर।
अनि प्रहरीले बिना आधार बिना प्रमाण त पक्राउ गरेन नि,
अब बिना प्रमाण भन्दा नि कस्तो भन्दाखेरि अब यो धेरै नै अब उहाँलाई चाहिँ अब मान्छेहरूको खोइ के सेटिङ छ कि के के गरेर उहाँलाई यस्तो गर्न खोज्छ त्यो चाहिँ थाहा भएन। उहाँलाई भन्नुहुन्छ कि तिमीलाई अब उहाँले पनि पुलिस अब पहिलादेखि चिनेको पुलिस अलिअलि चिनिरहन्थ्यो अरे, अब पुलिस प्रशासन आएपछि त अब हामी जनता मान्छे त पुलिसले जाउँ भनेपछि त हामी जान परेन सर। अनि त्यही कारणले उहाँ जानुभएछ, जानुभएपछि अब पुलिसले लिएर गएपछि ढुक्काले जानुभयो। अनि जानुभएपछि हटगरी लाएर लिएर गएर बाटोमा लगेर चाहिँ अब दिसभरि त्यहाँ घुमाएर राख्यो अरे। अनि राखेर बेलुका लगेर चाहिँ अब जङ्गलमा दिसभरि घुमाई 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 अन्त पनि धेरै ठाउँमा उहाँलाई गोली हान्न खोजेको थियो अरे, तर हान्न पब्लिकको अगाडि के हान्नु भनेर पुलिसहरूले यस्तो कुरा गर्यो अरे। अनि कहाँको उहाँहरूलाई चाहिँ त्यस्तो गरेर चाहिँ अनि भेन पनि रेडी बनाइराखेको थियो अरे पुलिसले नै। यो धेरै नै पुलिसकै षड्यन्त्र जस्तो लाग्छ कि सर यो खासै चाहिँ।
के कारणले चाहिँ अघि तपाईँले भन्नुभयो आशंका छ भनेर के कारणले चाहिँ उहाँलाई प्रहरीले यसरी पक्राउ गरेको जस्तो लाग्छ? के आकलन? परिवारसँग पनि कुरा गर्नुभयो भन्नुभयो तपाईँले,
उहाँको परिवार चाहिँ भन्नुहुन्छ मेरो श्रीमान यस्तो होइन, यस्तो मान्छे छैन, गाउँ समाज सबैले देखेको कुरा हो, होला अब त्यो मान्छेहरूसँग अलिअलि मान्छे भएपछि डिस्कस पर्छ, सानोतिनो झगडा सगडा भयो होला, तर मेरो श्रीमान त्यस्तो होइन। म दुईवटा बच्चाको मम्मी छु, मेरो बुढा दुईवटा बच्चाको बुवा हो। मलाई दुःख छ, मैले काम गरेर लिएर पाल्न पर्ने हुन्छ। मेरो बुढाले पनि त्यसरी राजनीतिक गुन्डागिर्दी गरेको भए त धन सम्पत्ति इनफ हुन्थ्यो, किन दुःख गर्नु पर्थ्यो र? अनि उहाँ पनि यस्तै भन्नुहुन्छ कि मेरो बुढो त्यस्तो कुनै क्रिमिनल पनि होइन, मार्यो किन हान्यो, किन हान्यो, हामीलाई न्याय चाहियो। जस्तै म त एउटा यङ केटा हो होइन र, म यङ केटा, मलाई त अब डर लाग्न थाल्यो, किन भन्नु न, सानो गल्ती हो भने ल अब हामीले त यो पब्लिकमा त डर हुन्छ, पुलिस प्रशासनलाई अगाडि गएर त अनि हामीले त अब सलेक्ट गऱ्यो नि, अब पुलिसले लगेर जङ्गलमा लगेर हान्छ भन्यो भने त नेपालमा बस्ने र गर्नेको त कुनै कारणै भएन नि। अब हामी यसरी युवकहरूलाई डर लाग्न थालेपछि नेपालमा बस्न सर,
के कारणले गरेको हुनसक्छ त प्रहरीले यस्तो? तपाईँको भनाइलाई आधार मान्ने हो भने
यो लाग्छ कि सर हामीले यसो बुझेअनुसार चाहिँ यो धेरै नै ठुल्ठुलो मान्छेहरूको कुनै एउटा षड्यन्त्रको जाल बुनिरहेछ, कुनै एउटा त्यो ठुल्ठुलो मान्छेहरूले गरेको जाल हो कि सर यो, नत्र भने यति यस्तो गर्न पर्ने मान्छे पनि होइन। कस्तो कस्तो गुन्डालाई, कस्तो कस्तो उहाँ ठुल्ठुलो क्रिमिनललाई त मान्छेले डाइरेक्ट गएर गोली हान्दैन, एउटा पुलिसले समातेर लगेर घरमा लगेर एउटा गोली हान्नु, जङ्गलमा लगेर गोली हान्नुभन्दा धेरै ठुलो कुरो हो नि सर, होइन? यस्तो भयो सर। खोइ हामीले त्यति मात्रै हो सर बुझेको। खोइ अब हस्पिटल जान खोज्यो, हस्पिटल जान पनि दिएन, बाहिर बसिरहेको छ। हिजोदेखि आयो, हिजो पनि जाउँला जाउँला भनेर बस्यो, यत्रो मान्छेहरू आएको थियो, उहाँको पीडितको मान्छेहरू धेरै आउनुभएको थियो कि अब हामीलाई के हो यस्तो, हामी जान पऱ्यो, हाम्रो मान्छे भेट्न लाग्यो, मर्न लागिरहेको छ अरे भन्दाखेरि पनि माथिको आदेश छ हामीलाई भेट्न जान मिल्दैन भनेर उहाँहरूले यस्तो भन्नुभयो। अनि आज पनि माथिको आदेश छ त्यहाँ जान पाउँदैन भनेर भन्नुभयो, भेट्न पनि दिएन। के हो सर, अब भोलि मान्छे मऱ्यो भने यसको जिम्मेवारी को हुने हो? यसको अब चाँडै नै पुष्टि गरेर पाउनु पऱ्यो सर हामीले चाहिँ।
तपाईँ बिष्णु तामाङको दाई हुनुहुन्छ, यहाँ यतिखेर ट्रमा हस्पिटलमा कुरेर बसिरहनु भएको छ, के छ तपाईँ भित्र जानुभयो होला, उहाँ बोल्न सक्ने अवस्था छ कि छैन, कुराकानी गर्नुभयो कि भएन, के भन्नुहुन्छ उहाँले यतिखेर बिष्णु तामाङ तपाईँको भाइले?
अब कुरा त गरिन्छ होइन, कुरा गर्छ, राम्रै छ, ठिकै छ। तर दुःख कुरो के छ भने अब म कुरुवाले नै त्यहाँ बस्न दिँदैन,
तपाईँले बस्न पाउनु भएको
पाउँदैन, बस्न पाउँदैन। अब ड्युटी चेन्ज हुन्छ, नयाँ पुलिस आयो, अब के भन्छ भने सेक्रेटरीले भाइ बोल्न मिल्दैन, बाहिर जाऊ भन्छ। त्यही हो, अब औषधि चाहियो भने यहीँ बाहिर बस्ने हो, रातभरि दिनभरि यहीँ बाहिर बस्ने हो, अनि फोन गरेर पुलिसले बोलाउँछ, औषधि लिएर जाने हो।
होइन? त्यही त बिष्णु तामाङले चाहिँ के भन्नुभयो, यसरी मलाई प्रहरीले यसरी पक्राउ गर्यो, पक्राउ गरेर गोली हान्यो, गोली हानेपछि जुन कुराहरू बाहिर आइरहेको छ नि, अहिले पत्रकार सम्मेलन पनि गर्नुभयो तपाईँहरूले, त्यो कुराहरू त केही भन्नुभयो होला नि तपाईँलाई, त्यसपछि पत्रकार सम्मेलन गर्नुभयो।
अब त्यो त तपाईँको प्रत्यक्ष उता जुन पुलिसले हातगाडी लाउने बेलामा प्रत्यक्ष मेरै अगाडि लगाएको हो नि त,
तपाईँकै अगाडि
मेरै अगाडि हो। मसँगै एउटै चेयरमा बसेर हामी चिया खाइरहेको थियो, लगभग 3:30 बजेको टाइममा हो होइन, खाजा खान लगाएको थियो। अनि खाजा खान थाल्दाखेरि अब उहाँहरू सिभिलमा आउनुभएको थियो होइन। सिभिलमा आएपछि अब उहाँहरूले अब भन्यो कि अब भाइ तपाईँको नाम के हो भन्यो होइन। अनि भाइले उसको इन्ट्रोडक्सन दियो। अनि दिएपछि अब मेरै अगाडि एकजनाले उठाएर अर्को चेयरमा राख्यो। अनि फेरि अर्को उहाँहरू एकजना स्टाफ आउनुभयो, सिभिलमा दुईजना भयो।
सिभिल।
अनि नेस आएपछि चाहिँ नेस अब उसले एकजनाले के भन्यो भने भाइ तिमीलाई डर लागिरहेछ बिष्णु भन्यो। अनि उसले भन्यो किन सर म त्यस्तो किन डराउनु पर्ने, कि मेरो के छ कारण भन्यो। अनि त्यसपछि एकजना स्टाफ आएर हातकाडी लगायो। अनि हातकाडी लगाएपछि अब मैले के सोच्यो भने अब नर्मल होला, एउटा त अब पुलिस भनेको त देशको एउटा तपाईँको राष्ट्र सेवक हो, अब जे हुनु छ राम्रैको लागि त होला भन्ने त्यो एउटा मेरो सोचाइ थियो होइन। अनि मेरै अगाडि उसले हातकाडी लगाएर गएपछि अब तपाईँको हामीले लगभग केही समयपछि मेरो भाइ र म उसलाई भेट्न जाने, अब के भएर चाहिँ कुन केसमा रहेछ भनेर भेट्न जाँदाखेरि उहाँले फोन गरेको उहाँलाई हामीले होइन, फोन सम्पर्क भयो तर रिसिभ भएन।
त्यही त, अब उहाँलाई गुन्डा नाइकी भनिएको छ होइन, तपाईँको आफ्नै भाइसँगै खाजा खाएर बसिरहनु भएको थियो, के छ उहाँले यस्तो आपराधिक क्रियाकलापहरू गर्ने त्यो तपाईँलाई थाहा नभएको पनि हुनसक्छ नि, के छ सोच्नु उहाँले?
अब त्यसमा चाहिँ तपाईँको अब यदि ऊ गुन्डा नायक नै हो भने अब मलाई त खास भन्ने हो भने यो गुन्डा भनेकै मन पर्दैन है। किन भन्दाखेरि अब त्यो गुन्डाको परिभाषै मलाई राम्रोसँग थाहा छैन कि, त्यही भएर होला मलाई त्यो शब्दै मन पर्दैन। अब तपाईँको अब गुन्डा भन्छ भाइलाई होइन, गुन्डा नायक के भनेर अहिले छापछापी न्युजमा दिइरहेछ। अब उस गुन्डा कसरी भयो त?
गुन्डा हुनलाई त तपाईँको हप्ता असुल्नु पर्यो होइन, मान्छे मार्नु पर्यो, दुनियाँ दिवाना गर्नु पर्यो, नेताहरूलाई दादागिरी गर्नु पर्यो, कुनै प्रशासनलाई तपाईँको नराम्रो व्यवहार देखाउनु पर्यो। अब उसले चाहिँ कुन चाहिँ ल भनौँ न, जुन उसले चाहिँ कुन चाहिँ प्रशासनलाई चाहिँ उसले धक्का दियो त, कुन चाहिँ प्रशासनमाथि उसले आक्रमण गर्यो होइन, अब कुन चाहिँ तपाईँले पब्लिकलाई चाहिँ उसले चाहिँ नराम्रो व्यवहार गर्यो, अब कुन हिसाबले अब गुन्डागर्दी भयो, अब कुन हिसाबले गुन्डा नायक भयो, त्यो त अब त्यो जुन अब भन्नुभयो होइन, उहाँलाई नै थाहा होला त्यो चाहिँ।
के गर्नुहुन्थ्यो तपाईँको भाइ, काम के गर्नु?
अब भाइ यस्तो हो, अब पहिला उहाँको चाहिँ अब कस्तो भन्दाखेरि पहिला बसे इन्डिया हो, पढाइ पनि इन्डियामै हो। अनि यहाँ आएपछि उहाँ चाहिँ अब म्यारिड भयो, म्यारिड भएपछि उहाँको अहिले एउटा छोरा एउटा छोरी छ होइन। अनि उहाँको अब त्यही अब खेतीपाती काम गर्ने, आफ्नो दुःख सुख काम गरेर खाने, अनि गलाइजो सलाइजो बुझ्ने, त्यही हो काम त उहाँको। त्यही काम हो,
अब त्यो काम गर्दै जाँदाखेरि जस्तो अघि भन्नु हप्ता वसुल्ने, चन्दा वसुल्ने, अब तपाईँ दाई सँगै बस्नुहुन्थ्यो कि बस्नुहुन्थेन?
प्रायः सँगै हुन्छौँ।
सँगै हुनुहुन्थ्यो। अनि तपाईँलाई लुकी ढाँटी चाहिँ गरेको पनि हुनसक्छ नि, कि त्यस्तो केही शङ्का केही थियो?
हाम्रो रुम चाहिँ छुट्टै हो। अब सँग त तपाईँको यस्तो हो होइन, अब त्यस्तो मैले उसले मलाई आँखा नै छलेर उसले गर्यो भने त्यो त तपाईँको भगवान् जान्नुहोस्, कानुन जान्नुहोस् होइन।
त्यो त तपाईँले पत्रकार सम्मेलनमा पनि होइन,
यदि उसले त्यस्तो सुन्नु, यदि उसले त्यस्तो यदि गरेकै हो भने ठिक छ, कारवाही गर्नुहोस् न, म केही भन्दैन, तयार छु।
तर
किनकि तपाईँको कारबाहीको बाफादारी त जो मैले गल्ती गरेको छु भने त्यो कारबाहीको बाफादारी त म पनि हुनुपर्छ। मैले उसले त्यो वफादारी त्यो हुन पाउँदैन म भन्दैन। यदि ठिक छ, प्रत्यक्षदर्शी त्यो छ होइन, उसले त्यस्तो न्याय गरेको छ भने नेपाल सरकारले बाट हुने उसको कारबाही के हो गर्नुहोस्, रेडी छु। तर दिनगारे त्यसरी समातेर गोली चाहिँ तर कुन हिसाबले हान्यो कि अचम्म त्यो।
के छ आशंका तपाईँलाई, के लागेको छ? पत्रकार सम्मेलनमा नि केही कुराहरू त राख्नुभयो,
अब आशंका तपाईँको आशंका पनि कसरी गर्ने? भखाइ त मेरै अगाडि तपाईँको हातकाटी लिएर गएको मान्छे,
के कारणले चाहिँ लगाएको हुनसक्छ त?
त्यही कुरा बुझ्नलाई म चौकी गएको हेर्नुहोस्। चौकी गएर म बौद्ध चौकीमा डाइरेक्ट गयो, बौद्ध चौकीबाट मैले सिआइबी ब्युरोमा गयो चक्रपथमा। सिआइबी ब्युरो गएपछि हामीलाई कुनै पनि इन्फर्मेसन छैन भन्यो। कुनै पनि इन्फर्मेसन छैन भनिसकेपछि आत्माल्यो खास के भयो त, हातकाडी लगाएको छ होइन, सिआइबी त पक्कै पनि हो त्यो। अनि हामी एकदम अन्यलमा पऱ्यो कि अब 3:30 बजीसम्म त्यो मान्छे 7 बजीसम्म कन्ट्याक्ट बिन, फोन लाग्छ रिसिभ हुँदैन। अनि तपाईँको 8 बजेपछि चाहिँ अब गोली लाग्यो भन्छ। हामी त्यही कुरालाई बुझ्नलाई, त्यही कुरालाई हामी नि सोधपुछ गर्न कुन हिसाबले चाहिँ अब उसलाई पक्रिन आयो होइन, के केस हो, हामी त्यही सोध्नको लागि नै हामी चौकी पुगेका थियौँ। अनि पुग्दाखेरि अब चौकी भन्छ कुनै पनि हामीलाई इन्फर्मेसन छैन। बौद्धमा त मैले त अब 10-15 चोटि त मैले फोनै गरेँ, त्यहाँ भन्छ बिष्णु तामाङ अहिलेसम्म हाम्रोमा आएको छैन, कन्ट्याक्टमा छैन भन्नुभयो बौद्धबाट।
के भन्नुभयो त्यहाँबाट?
तपाईँलाई म नम्बरै देखाइदिन्छु, त्यहाँ चौकीबाट हामीले कल गरेको, सिआइबी ब्युरोबाट नि हामीलाई यो यो नम्बरमा कल गऱ्यो भने हामीले बिना अनुमति बौद्धबाट उताको मान्छे हामीले ल्याउन पाउँदैन, उता चौकीले हामीले अनुमति लिनुपर्छ भन्नुभयो। त्यसपछि
तर तपाईँले बौद्ध चौकीमा फोन गर्दा त्यहाँ तपाईँको भाइलाई राखिएको थिएन, पक्राउ गरेर ल्याइसकेको थिएन,
थिएन थिएन थिएन
डाँडामा लगियो भन्ने तपाईँहरूको भनाइ छ।
डाँडामा लाग्यो भनेको। अब पछि भाइलाई यहाँ हस्पिटलमा लिएर मैले सोधेपछि अब के भयो त, हामी दुईजना सँगै बसेर तिमीलाई समातेर लिएर गयो, गोली कहाँ हान्यो, कसरी हान्यो भन्दाखेरि अब हामीलाई ठ्याक्कै मेडिकल कलेजमा तल त्यो बी ड्राइभिङ सेन्टर अगाडि समातेको भाइलाई त्यहाँबाट उठाएर ट्याक्सीमा हालेर लानु भएको रहेछ। हाम्रो अगाडि चाहिँ बाइकमा हालेको थियो, चोकमा लागेपछि बाइक राखेर ट्याक्सीमा लानु भएको रहेछ। ट्याक्सीमा लागेर उहाँलाई 3-4 घन्टा घुमाएछ गोकर्ण जङ्गलदेखि यो तिनचुली चोकदेखि। अनि ठ्याक्क तपाईँको 6:30-7 भएपछि अब जस्तै रात परिसकेपछि अँधेरो भएपछि ठ्याक्कै तपाईँको यो जम्बुडाँडा पुलिस चौकीको अगाडि खोला छेउमा चाहिँ तिमीलाई एउटा भाइ भेट्न आउँदैछ, उसँग भेट्ने भनेर ट्याक्सी ड्राइभरलाई फर्काएको रहेछ। अनि फर्काइसकेपछि उहाँलाई ल तपाईँ भनेर दुईजनाले सिआइबीले चाहिँ दुईजनाले यसरी हातमा यसरी समातेर कुरो गरिरहेको थियो अरे। अर्को चाहिँले पछाडिबाट आएर गोली हानेर अनि ऊ त्यही ढल्यो अरे। अनि ढलेपछि चाहिँ अब त्यो सिआइबी ब्युरोकै बौद्ध चौकीबाट त्यो गाडीमा लिएर बौद्ध लिएर बौद्धबाट डाइरेक्ट यहाँ लिएर आएको रहेछ।
उहाँले चाहिँ त्यही भन्दैछ।
अब के छ, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? पत्रकार सम्मेलन पनि गर्नुभयो न्यायको लागि भनेर, न्याय पाउनुपर्छ भनेर, के कसरी अगाडि बढ्नुहुन्छ?
अब अगाडि त तपाईँको हामी एउटा तपाईँको पुलिसलाई म अझै पनि के भन्छु भने सेक्युरिटी गर्नुहोस्, सेक्युरिटी गर्नुहोस्, पाउँछ, अधिकारको कुरो हो होइन। तपाईँ सेक्युरिटीकै लागि तपाईँ लड्नु भएको हो, तर यदि बिरामी भेट्न आउन त तपाईँको पाउँछ नि होइन। अहिले तपाईँको यस्तो छ कि बिरामीलाई भेट्न पनि आउन दिँदैन। म कुरो मैले अघि नै पनि भने तपाईँलाई, मलाई सुद्धा त्यहाँ बस्न दिँदैन। हेर्नुहोस्, म रातभरि बाहिरै बस्ने हो, दिनभरि चाहिँ। अब उनीहरूले जुन अब भनौँ त्यहाँ अब ड्युटीमा हुनुहुन्छ दुईजना सरहरू होइन, अब उहाँले के भन्नुहुन्छ भने भाइ अब औषधि यताउता केही ल्याउनु पऱ्यो, केही पऱ्यो भने हामी फोन गर्छु भन्छ। अब उहाँहरूको पनि ड्युटी हो होइन, अब किन माथिको आदेश भन्छ होइन, त्यही हो।